वीरगञ्जको श्रीपुरमा रहेको एभिन्युज खबर टेलिभिजन च्यानलको ब्युरो कार्यालयमा गत सोमबार भएको तोडफोडमा संलग्न रहेका 5 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्सामा बुधबार जाहेरी परेको छ। शर्माले तोडफोडमा संलग्न रहेको भन्दै वीरगञ्ज उपमहानगरपालिका 13 का वडा अध्यक्ष तुफान फारूक अन्सारी, दीपक राज वर्मा, विशाल कुमार र नूर आलम विरुद्ध बुधबार जिल्ला प्रहरी कार्यालय पर्सामा किटानी जाहेर दिएका थिए। यसअघि घटना भएको दिन तोडफोडमा संलग्नहरूलाई पक्राउ गरी कारबाहीको माग गर्दै शर्माले जिल्ला प्रहरी कार्यालय पर्सामा ठाडो उजुरी दिएको भए पनि प्रहरीले उनीहरूलाई पक्राउ गर्न चासो नदेखाएको भन्दै बुधबार शर्माले किटानी जाहेर पनि दिएका हुन्। किटानी जाहेर दिएपछि तोडफोडमा संलग्न रहेका वडा अध्यक्ष तुफान सहित 5 जना फरार रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक अन्तराम शर्माले किटानी जाहेरीमा नाम उल्लेख भएकाहरूको खोजी गर्न प्रहरीले काम गरिरहेको भए पनि फेला पार्न भने सकेको छैन। टेलिभिजनको कार्यालयमा तोडफोड गर्ने वडा अध्यक्ष तुफान सहित 5 जना फरार भएका छन्। केही दिन अगाडि मात्र उपेन्द्र यादवलाई सुशील पाण्डेले लिएको अन्तर्वार्ताबाट यो काण्ड मचिएको हो। दर्शकवृन्द, यसबारे तपाईँको कुनै पनि प्रतिक्रिया छ भने कृपया कमेन्ट गर्न नछुटाउनुहोला।